एवं अन्तिम चरणका लागि प्रचार चरममा छ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आज पश्चिम बंगालको मथुरापुरमा एक चुनावी जनसभालाई सम्बोधन गर्नुभयो। सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको अन्तरिम जमानतलाई थप 7 दिन बढाउने याचिकालाई खारेज गरेको छ। छत्तीसगढको बीजापुर जिल्लामा सुरक्षा बलसँगको भिडन्तमा एक महिला नक्सलवादी सहित 2 माओवादी मारिएका छन्। सर्बियाका टेनिस खेलाडी नोवाक जोकोविच पेरिसमा जारी फ्रेन्च ओपन टेनिस प्रतियोगिताको दोस्रो चरणमा प्रवेश गरेका छन्। अब समाचार विस्तारमा। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणका लागि प्रचार चरममा छ। राजनैतिक दलका शीर्ष नेताहरूले जनसभा र रोड शो गरिरहेका छन्। यस चरणमा 1 जुनको दिन 7 राज्य र 1 केन्द्र शासित प्रदेशका 57 सीटहरूमा मतदान हुनेछ। मतगणना 4 जुनको दिन हुनेछ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आज भारतलाई अमेरिका, युरोप र जापान लगायत सबै देशहरूले सम्मानको नजरले हेरेको बताउनु भएको छ। पश्चिम बंगालको मथुरापुरमा एक चुनावी र्यालीलाई सम्बोधन गर्दै श्री मोदीले भन्नुभयो, यो सम्भव भएको हुन सकेको कारण जनताले केन्द्रमा बीजेपी नेतृत्वको एनडीए सरकारलाई सत्तामा ल्याउन भोट दिएका थिए। आफ्नो सरकारको उपलब्धिहरू सूचीबद्ध गर्दै प्रधानमन्त्रीले भन्नुभयो, विगत 10 वर्षमा केन्द्र सरकारले 4 करोड गरिबहरूलाई आवास उपलब्ध गराउनका साथै 12 करोड भन्दा बढी घरहरूमा नलद्वारा जल उपलब्ध गराएको र प्रत्येक गाउँमा बिजुली उपलब्ध गराएको छ। उहाँले आज भारत विश्वको 5औं ठूलो अर्थतन्त्र भएको र तेस्रो ठूलो अर्थतन्त्र बन्ने दिशामा अग्रसर रहेको बताउनु भएको छ। श्री मोदीले भारत पनि विकसित राष्ट्र बन्ने दिशामा अग्रसर रहेको भन्नुभयो। उहाँले आगामी 5 वर्षमा भारतले स्वर्ण भारत निर्माणमा निर्णायक भूमिका खेल्ने बताउनु भएको छ।
हमने 10 साल में 4 करोड़ गरीबों को पक्के घर बना करके दिए हैं। 12 करोड़ से ज्यादा घरों तक पानी पहुंचाया, हर गांव तक बिजली पहुंचाई। आज हम विश्व की 5वीं बड़ी अर्थव्यवस्था है।
बिहारमा लोकसभा चुनावको सातौं र अन्तिम चरणको प्रचार गर्नका लागि एनडीए र महागठबन्धनका धेरै वरिष्ठ नेता र स्टार प्रचारकहरूले आज आआफ्नो उम्मेद्वारको समर्थनमा प्रचार र र्यालीहरूलाई सम्बोधन गर्नेछन्। रक्षा मन्त्री र भाजपाका वरिष्ठ नेता राजनाथ सिंहले आरा, बक्सर र पटना साहिब लोकसभा निर्वाचन क्षेत्रहरूमा 3वटा चुनावी सभालाई सम्बोधन गर्नेछन्। भाजपा प्रदेश अध्यक्ष र उपमुख्यमन्त्री सम्राट चौधरीले पनि जेहानाबाद, कराकट, नालन्दा, सासाराम र पाटलिपुत्र लोकसभा क्षेत्रहरूमा जनसभाहरूलाई सम्बोधन गर्नेछन्। ओडिसामा लोकसभा चुनावको सातौं र अन्तिम चरणको लागि 6 संसदीय क्षेत्रहरू मयूरभञ्ज, बालासोर, भद्रक, जाजपुर, केन्द्रपाडा र जगतसिंहपुर र 42 विधानसभा सीटहरूमा चुनाव प्रचार अभियान जारी छ। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले आज राज्यमा 3वटा चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। श्री मोदीले मयूरभञ्ज संसदीय क्षेत्र अन्तर्गत बारीपदामा पहिलो सभालाई सम्बोधन गर्नेछन्। त्यसपछि श्री मोदीले बालासोर संसदीय क्षेत्र अन्तर्गत रेमुनामा एक जनसभालाई सम्बोधन गर्नुहुनेछ। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। भारतीय प्रशासनिक सेवाका अधिकारी प्रदीप कुमार त्रिपाठीलाई 30 जुनसम्म लोकपालको सचिवमा नियुक्त गरिएको छ। मन्त्री परिषदको नियुक्ति समितिले कर्मचारी चयन आयोगको अध्यक्षका रूपमा भारतीय प्रशासनिक सेवाका अधिकारी राकेश रञ्जनको नियुक्तिलाई पनि अनुमोदन गरेको छ। भारतीय प्रशासनिक सेवाका 1991 ब्याचका अधिकारी अमित यादवलाई सामाजिक न्याय तथा अधिकारिता विभागमा विशेष कार्य अधिकारीको रूपमा नियुक्त गरिएको छ। श्री यादवले 31 जुलाईमा हालका सचिव सौरभ गर्ग सेवानिवृत्त भएपछि सचिवको पदभार सम्हाल्नेछन्।
सर्वोच्च अदालतले आज दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको अन्तरिम जमानतलाई थप 7 दिन बढाउनेसँग सम्बन्धित याचिकालाई खारेज गरेको छ। उहाँ 2 जुनमा नै तिहार जेलमा फर्किनु पर्नेछ। केजरीवालको निवेदन खारेज गर्दै सर्वोच्च अदालतको दर्ता कार्यालयले उहाँलाई नियमित जमानतका लागि जाँच अदालतमा जान स्वतन्त्रता दिएकोले उनको उक्त याचिका स्वीकार्य नभएको बताएको छ। दिल्लीका मुख्यमन्त्रीलाई 10 मईमा न्यायाधीश सञ्जीव खन्ना र दीपंकर दत्तले अन्तरिम जमानत दिएका थिए र उनलाई 2 जुनमा तिहार जेलमा फर्कनुपर्ने बताएका थिए। पीठले दिल्ली मदिरा घोटालासँग सम्बन्धित मनी लन्ड्रिङ मुद्दामा प्रवर्तन निदेशालयद्वारा केजरीवालको पक्राउको वैधानिकतासँग सम्बन्धित चुनौतीमा 17 मईमा आफ्नो फैसला सुरक्षित राखेको थियो। छत्तीसगढको बिजापुर जिल्लामा सुरक्षा बलसँगको भिडन्तमा एक महिला नक्सलवादी सहित 2 माओवादी मारिएका छन्। भिडन्त आज बिहान मध्य क्षेत्रको बड्डेपारा जंगलमा भएको हो। भिडन्तमा मारिएकी महिला नक्सलवादीमाथि 8 लाख रुपियाँको इनाम थियो। भारतीय वाणिज्य उद्योग महासंघ फिक्कीद्वारा नयाँ दिल्लीमा प्रशीतन श्रृङ्खला र लजिस्टिक शिखर सम्मेलनको आयोजना भइरहेको छ। शिखर सम्मेलनको उद्देश्य भारतको नाश हुने वस्तु उद्योगको लागि एकीकृत, दिगो र दक्ष प्रशीतन श्रृङ्खला व्यवस्था विकसित गर्नमा सहयोग र नवप्रवर्तनलाई प्रोत्साहित गर्नु हो। शिखर सम्मेलनमा वाणिज्य र उद्योग मन्त्रालयका सहसचिव सुरेन्द्र आहिरवारले प्रशीतन श्रृङ्खला र लजिस्टिक क्षेत्रबारे छलफल गर्नु समयको माग रहेको बताउनुभयो। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले राष्ट्र संघ शान्ति सेनाको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना दिनुभएको छ। एक सोसल मिडिया पोस्टमा डाक्टर जयशंकरले संघर्षरत क्षेत्रहरूमा शान्ति र सुरक्षा कायम गर्न स्वयंलाई समर्पित गर्ने बहादुर पुरुष र महिलाहरूको वीरतालाई सलाम गर्नुभएको छ। उहाँले राष्ट्र संघ शान्ति स्थापनाको उद्देश्य पूरा गर्न सर्वोच्च बलिदान दिनेहरूप्रति पनि श्रद्धाञ्जली अर्पण गर्नुभयो। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफले पाकिस्तानले सन् 1999मा भारतसित सम्झौताको उल्लङ्घन गरेको कुरालाई स्वीकार गर्नुभएको छ। उहाँले हिजो पाकिस्तान मुस्लिम लीगको आम सभाको बैठकको क्रममा उक्त कुराको खुलासा गर्नुभएको हो।
वाजपेयी साहब लाहौर तशरीफ लाए, याद है या नहीं याद है? याददाश्त कमजोर है ना आपकी? और हमसे आके यहाँ पे मुआहिदा किया। ये अलग बात है कि हमने मुआहिदे की खिलाफ वर्जी की, उसमें हमारा कसूर है, उसमें हम कसूर।
सर्बियाका टेनिस खेलाडी नोवाक जोकोभिच गैराती पेरिसमा भएको फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। उनले पहिलो राउन्डको म्याचमा आफ्नो फ्रेन्च ओपन उपाधिको रक्षाका लागि पियरे ह्युइक्स हर्बर्ट विरुद्ध बलियो जित रेकर्ड गरे। मौसम विभागले उत्तर पश्चिम र मध्य भारतमा जारी प्रचण्ड गर्मी भोलिदेखि क्रमशः कम हुँदै जाने अनुमान व्यक्त गरेको छ। जम्मू, हिमाचल प्रदेश, पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, उत्तर प्रदेश, मध्य प्रदेश, छत्तीसगढ, बिहार र ओडिसामा भोलिसम्म भीषण गर्मी जारी रहनेछ। उत्तर पश्चिम र मध्य भारतमा आज अधिकतम तापमानमा कुनै उल्लेखनीय परिवर्तनको अनुमान गरिएको छैन। यी क्षेत्रको तापक्रम आगामी केही दिनमा 2 देखि 3 डिग्री सेल्सियसले घट्ने अनुमान गरिएको छ। दिल्लीको मुंगेशपुर क्षेत्रमा हिजोको तापक्रम 49.9 डिग्री सेल्सियस रेकर्ड गरिएको थियो। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणका लागि प्रचार चरममा छ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आज पश्चिम बंगालको मथुरापुरमा एक चुनावी जनसभालाई सम्बोधन गर्नुभयो। सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको अन्तरिम जमानतलाई थप 7 दिन बढाउने याचिकालाई खारेज गरेको छ। छत्तीसगढको बिजापुर जिल्लामा सुरक्षा बलसँगको भिडन्तमा एक महिला नक्सलवादी सहित 2 माओवादी मारिएका छन्। र अन्तमा सर्बियाका टेनिस खेलाडी नोवाक जोकोभिच पेरिसमा जारी फ्रेन्च ओपन टेनिस प्रतियोगिताको दोस्रो चरणमा प्रवेश गरेका छन्। आकाशवाणीबाट समाचार।